नेपालमा पछिल्लो समय प्रहरीले व्यक्तिलाई कुनै पूर्व सूचना बिना नै पक्राउ गरेका घटना बारम्बार देखिन थालेका छन्। पक्राउ सम्बन्धी प्रक्रियामा पारदर्शिता नदेखिएको भन्दै नागरिकबाट प्रश्न उठ्ने गरेको छ। के प्रहरीलाई बिना पुर्जी पक्राउ गर्ने छुट छ? कानुनी व्यवस्थाले के भन्छ? दफा 9, कसुरसँग सम्बन्धित व्यक्ति पक्राउ गर्ने अधिकार। मुलुकी अपराध कार्यविधि संहिता 2074 अनुसार प्रहरीलाई केही स्थितिमा बिना पुर्जी पनि पक्राउ गर्ने अधिकार छ। ऐनको दफा 9 ले यदि कसुरसँग सम्बन्धित कुनै प्रमाण फेला परेको वा व्यक्ति कसुर गर्दै गरेको अवस्थामा भेटिएको छ भने प्रहरी वा अनुसन्धान अधिकारीले त्यही स्थानमै पक्राउ गर्न सक्ने व्यवस्था यस ऐनले गरेको छ। तर तत्कालै पक्राउ गर्नु परेमा कारणसहितको निवेदन बुझाएर पक्राउ पुर्जी जारी गर्नुपर्ने भनी यस ऐनमा लेखिएको छ। यद्यपि केही अवस्थामा प्रमाण नष्ट गर्ने, उम्कने वा हस्तक्षेप गर्ने जोखिम भए जरुरी गिरफ्तार पुर्जी जारी गरेर तुरुन्तै पक्राउ गर्न सकिने कुरा सो दफामा उल्लेख गरिएको छ। सोही संहिताको दफा 13 अनुसार पक्राउ परेका व्यक्तिलाई हिरासतमा राख्दा प्रहरी प्रशासनले ऐनकै अनुसूची 10 अनुसार थुनुवा पुर्जी दिई पक्राउको कारण र कानुनी आधार स्पष्ट गर्नुपर्ने व्यवस्था गरेको छ। दफा 14, 24 घण्टाभित्र अदालतमा पेश गर्नुपर्ने। कसुरका कारण कसैलाई पक्राउ गरिएको छ भने 24 घण्टाभित्रै अदालतमा पेश गर्नुपर्ने कानुनले स्पष्ट तोकेको छ। 24 घण्टाभित्र अदालत पुर्याउन नसक्ने कुनै पनि कारण कानुनी रूपमा मान्य हुँदैन। यदि बढी समय हिरासत आवश्यक पर्यो भने अनुसन्धान अधिकारीले सरकारी वकिल मार्फत अदालतमा औपचारिक अनुमति माग्नुपर्छ। अदालतले पर्याप्त आधार देखिएमा एकपटक वा चरणबद्ध रूपमा गरी बढीमा 25 दिनसम्म हिरासत थप्न सक्ने व्यवस्था यस कानुनले गरेको छ। कानुन यदि स्पष्ट भए पनि पछिल्ला बहस र विवादहरूले गम्भीर प्रश्न कानुन र प्रहरी प्रशासनमाथि उठेका छन्। कसैलाई कारण नबताई उठाउने, वकिलसम्मको पहुँच ढिलाइ गर्ने, गिरफ्तारी प्रक्रियामा अनावश्यक गुप्तता अपनाएको आरोप पनि बारम्बार सतहमा आएका छन्। यो घटनाले कानुनी प्रावधान हुँदाहुँदै बेहोरामा कडासम्म कानुन पालना नभएको आभास दिन्छ। यसरी गिरफ्तारी प्रक्रियामा पारदर्शिता नदेखिँदा प्रहरीमाथिको जनविश्वास कमजोर हुँदै जाने र नागरिकको ड्यू प्रोसेस अधिकार खलबल्याएको छ।